With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष प्रस्तुतिमा हजुरलाई स्वागत गर्दछु। भगवान बुद्धले यो नेपाली धरतीमा जन्मिएर समग्र विश्वलाई नै प्रेम, करुणा र ध्यानको शिक्षा दिनुभएको लामो समय भयो र त्यही अवसरमा भगवान बुद्धको त्रिसंयोग, उहाँको जन्म भएको, उहाँको बोधि अर्थात् बुद्धत्व प्राप्त भएको र महापरिनिर्वाण पनि भएको यो त्रिसंयोगको दिवसको उपलक्ष्यमा आज हामी फेरि लोचवा पुण्य पराजुली गुरुदेवसँग केही संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरुदेव, कार्यक्रममा स्वागत छ, नमस्कार।
धन्यवाद।
हजुरसँग बार बार भगवान बुद्धको बारेमा कुरा गर्दाखेरि यति धेरै दर्शकले मन पराउनुहुन्छ र बौद्ध साहित्यमा रुचि राख्ने, बौद्ध परम्परामै दीक्षितै भएकाहरूदेखि लिएर सनातन परम्परामा रहेका धेरै साधकहरूले पनि भगवान बुद्धका यति गहनतम कुराहरू हामीले बुझ्न पाएका थिएनौँ, सुन्न पाएका थिएनौँ भनेर बार बार त्यो कमेन्टमा लेखेको देखिन्छ। हजुरलाई उहाँहरूले साँच्चै धेरैले भेट्न चाहनुहुन्छ, कतिले भेटी पनि सक्नुभएको छ र धेरैले प्रेम गर्नुहुन्छ। तसर्थ भगवान बुद्धको यो दिव्य दिवसमा चाहिँ हजुरसँग फेरि आज संवाद गर्ने अवसर मिलेको छ। हजुरले समय निकाल्नुभयो, आभारी छु। अब यो त्रिसंयोग, भगवान बुद्धको जन्म भएको, उहाँको यही दिवसमा, यही पूर्णिमामा नै बोधि प्राप्त पनि भएको र महापरिनिर्वाण अर्थात् शरीरलाई त्याग पनि गर्नुभएको यो अद्भुत संयोग भएको दिन। सामान्यतया हामीले निकै कम सुन्छौँ यस्तो संयोग। संयोग कुरा त्यहीँबाट सुरु गरौँ होला गुरु, कि एउटा व्यक्तिको जन्म पनि त्यही तिथिमा हुन्छ हैन, ज्ञान पनि त्यही तिथिमा फलीभूत हुन्छ र मृत्यु पनि त्यही दिनमा फलीभूत हुन्छ। यो कस्तो संयोग होला हैन?
अब यसमा चाहिँ बुद्धका हरेक महत्त्वपूर्ण घटनाहरू चाहिँ पूर्णिमा तिथिमै भएका हुन्छन्। त्यस्तै गरिकन अब आजको 2 महिना पछिको पूर्णिमा चाहिँ उहाँले धर्मचक्र प्रवर्तन गरेको पनि पूर्णिमा तिथिमै छ।
हजुर। ए, जुन बोधगयामा गर्नुभयो, ए सारनाथमा, सरी, हजुर।
त्यस्तै होइन, उहाँ चाहिँ सारनाथमा। अनि त्यस्तै गरिकन उहाँको आफ्नै आमालाई धर्म सिकाएर देवलोकबाट फेरि पृथ्वीमै फेरि आएर अनि फेरि आफ्नो पूर्ववत अवस्थामा आएको पनि उता असोज पूर्णिमामै पर्छ त्यो पनि। त्यसले गर्दाखेरि हरेक पूर्णिमाहरू यो चाहिँ सबभन्दा महत्त्वपूर्ण पूर्णिमा हो, किनभने आजकै यो तिथिमा चाहिँ उहाँको जन्म लुम्बिनीमा भयो र आजकै तिथिमा चाहिँ उहाँको सम्बोधि लाभ अर्थात् बुद्धत्व प्राप्ति बोधगयामा भयो र आजकै तिथिमा चाहिँ उहाँको कुशीनगरमा महापरिनिर्वाण पनि भयो भने यो लगायतका सम्पूर्ण बुद्धका यो तिथिहरू चाहिँ
ए महत्त्वपूर्ण घटनाहरू चाहिँ यही तिथिमा भए हो त नि,
महत्त्वपूर्ण घटनाहरू चाहिँ पूर्णिमा तिथिमै भएका छन्। यो तिथि भन्नुभन्दा
पूर्णिमाको दिनमा हो त नि।
पूर्णिमाको तिथिमा भएका छन्। त्यसमध्ये वैशाख पूर्णिमा चाहिँ तिनवटा घटनासँग जोडिएको भएर यसलाई चाहिँ यो त्रिसंयोग दिवस भनिएको यो चाहिँ।
विशिष्ट छ। अब भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको यो दिवसलाई सम्झिने क्रममा हरेक वर्ष हामी भगवान बुद्धको बुद्ध जयन्ती मनाउँछौँ। अब बिहारहरूमा जान्छौँ, सम्भव भएसम्म उहाँका अस्तु धातुहरू बाहिर देखाइयो भने दर्शन गर्छौँ। नेपालका मन्त्रीहरूदेखि लिएर प्रधानमन्त्रीसम्म गएर दर्शन गर्ने, त्यसरी सुरुवात गर्ने परम्परा छ नेपालमा। पोहोर सालै भन्नुभएको थियो हजुरले कि बाहिरबाट, म्यानमारबाट कि कहाँबाट, श्रीलङ्काबाट केही लिएर आएर राखिएको पनि छ वस्तुहरू होइन।
श्रीलङ्काबाट। हजुर
यसरी दर्शन गर्ने चलन छ। हामीले बुद्धलाई सम्झन्छौँ र विभिन्न ध्यानका केन्द्रहरूमा आज बुद्धले यस्तो यस्तो प्राप्त गर्नुभएको थियो, हामीले पनि त्यही मार्गमा लागौँ भनेर हामीले एक खालको सङ्कल्प गरेर उहाँलाई सम्झिन्छौँ। हजुरले चाहिँ बुद्ध पूर्णिमाको दिनमा हामीले अघिल्लो पनि वर्ष धेरै बुद्धको बारेमा धेरै कुराहरू गरेका छौँ। आज त्यो बाहेक केही नयाँ कुराहरू भगवान बुद्धको बारेमा हाम्रो दर्शकले सुन्न पनि पाउनुहोस्, केही नयाँ पनि सिक्न पाइयोस् भन्ने हेतुले हामी भेटिएका छौँ। अब भगवान बुद्धले चाहिँ म मात्रै बुद्ध होइन, मभन्दा अगाडि पनि तिनवटा बुद्धहरू आइसक्नु भएको थियो र अझै आउनुहुनेछ र विशेष गरेर हाम्रै स्तरको चाहिँ मैत्रेय बुद्ध आउनुहुनेछ र त्यसपछि पनि 95 जना अरू आउनेछन्, 995 जना अरू आउनेछन् बुद्धहरू भन्नुभएको छ।
हजुर हो 995।
अब यो विषयमा थोरै अझै बताउनुहोस् न।
अब यसमा चाहिँ दर्शकहरूले के ख्याल गर्नुपर्छ भनेदेखि बुद्ध भन्ने चाहिँ एउटा पद हो, एउटा पोस्ट हो। यो पोस्टमा चाहिँ हाल लुम्बिनीमा जन्मिनुभएका शाक्य कुलका रत्न शाक्यमुनि रहनुहुन्छ, जसलाई हामी गौतम बुद्ध भनेर पनि चिन्छौँ, सिद्धार्थ भनेर पनि चिन्छौँ।
हो।
र उहाँको चाहिँ अब अहिले उहाँको युग चलिरहेको छ। बुद्ध धर्ममा चाहिँ कस्तो छ भन्दाखेरि कल्प भन्ने कुरा हुन्छन्, जुन यता वैदिक ज्योतिषमा पनि कुराहरू आउँछन्। त्यस्ता कल्पहरूमध्ये कुनै कल्पहरूमा चाहिँ बुद्धहरूको उपस्थिति हुन्छ, कुनै कल्पहरूमा बुद्धको उपस्थिति हुँदैन, र कुनै कल्पमा बुद्धले पढाउनुहुन्छ, कुनै कल्पहरूमा बुद्धले उपस्थित भए पनि पढाउनुहुन्न। र अहिले हामी रहेको कल्पमा चाहिँ 1000 देखि 1002 जनासम्मको पनि उल्लेख गरेको छ। बुद्धहरू चाहिँ लगातार जन्मेर पढाएर यो प्राणीहरूलाई, मानव लगायत सम्पूर्ण प्राणीहरूलाई चाहिँ मार्गमा लगाउनुहुन्छ। त्यसमध्येमा अहिलेकोमा चाहिँ सबभन्दा धेरै बुद्धहरू प्रकट हुने र बुद्धहरूले पढाउने भएको हुनाले यसलाई चाहिँ भद्रकल्प भनिन्छ। यसलाई यो भद्रकल्पभित्रमा चाहिँ अघि तपाईँले उल्लेख गर्नुभएको जस्तो यो अहिले चाहिँ बुद्ध शाक्यमुनि चाहिँ चौथो बुद्ध पर्नुहुन्छ। जस्तै बुद्धले नि के भन्नुभएको छ सूत्रहरूमा अर्थात् बुद्धका आफ्ना उपदेशहरूमा भनेदेखि यो भद्रकल्पको सुरुवातमा चाहिँ सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ एउटा क्रकुच्छन्द नाम गरेका बुद्ध यो नेपालमै जन्मिनु भएको थियो। त्यस्तै गरिकन दोस्रो यो कनकमुनि बुद्ध, उहाँ पनि अब यहीँ नेपालमै जन्मिनु भएको थियो। र तेस्रो बुद्ध चाहिँ अब जन्मेको ठाउँ अहिले हामीले भेटेका छैनौँ, तर काश्यप बुद्धको अस्थि धातु चाहिँ अहिले बौद्ध स्तूप, जसलाई झ्यारुङ खासर भनिन्छ स्थानीय भाषामा, त्यो बौद्धनाथ स्तूपभित्र चाहिँ काश्यप बुद्धको चाहिँ अस्थि धातु राखिएको भन्ने कुरा उल्लेख गरिएको छ भने अहिले हामीले आज मानिरहेको बुद्ध चाहिँ शाक्यमुनि बुद्ध हुनुहुन्छ। र उहाँले के भन्नुभयो भने मेरो परिनिर्माण भएको 5000 वर्षपछि म जस्तै अर्को एउटा व्यक्ति पृथ्वीमा जन्मनेछ र त्यो बोधगयामा गएर मैले जस्तै बोधि लाभ गर्नेछ र त्यो बोधि लाभ गरेपछि ऊ पनि सम्यक सम्बुद्ध हुनेछ। अनि उसको अवसान पछि परिनिर्वाण पछि पनि त्यस्तै अरू बुद्धहरू चाहिँ हुने क्रममा भएका बोधिसत्वहरू भनिन्छ। बोधिसत्वहरू चाहिँ बुद्धहरू भएर अनि 1002 जना लाई अब मोटामोटी अहिले चाहिँ 1000 जना बुद्धहरू टोटल आइसकेपछि चाहिँ अनि पृथ्वी फेरि लय हुन्छ र यो कल्प भद्रकल्प सकिन्छ अनि नयाँ फेरि सृष्टिको सुरुवात हुन्छ अनि त्यहाँ बुद्धहरू हुन पनि सक्छन्।
अनि यो भद्रकल्प र 28औं जुन अहिले मन्वन्तर कल्प चलिरहेको जुन छ नि, त्यो एउटै एउटै हो कि कस्तो छ त्यो कुरा चाहिँ?
छ। अब ज्योतिषको चाहिँ मैले धेरै गहिरो अध्ययन गरेको छैन, तर कल्पका कुराहरू
जस्तो वेदव्यास जो दमौलीमा जन्मिनु भयो, 28औं कल्पका वेदव्यास चाहिँ नेपालको दमौलीमा जन्मेको भन्ने चलन छ।
हो छ।
अनि त्यही 28औं कल्प अहिले नै चलिरहेको भन्ने छ कुरा छ।
यो नम्बर चाहिँ अब ज्योतिषशास्त्र अनुसारको चाहिँ उहाँहरूले यो कल्पको त मैले पनि अब सुनेको छु।
त्यस भद्रकल्प चाहिँ भन्ने चलन छ बौद्ध परम्परामा।
भद्रकल्प चाहिँ यो बुद्ध धर्मभित्र चाहिँ एउटा ठुलो पुस्तकै छ, त्योलाई चाहिँ भद्रकल्पिका सूत्र भनिन्छ, जसमा चाहिँ यो शाक्यमुनि तथागतले अर्थात् बुद्धले सबै यो सुरुको क्रकुच्छन्द बुद्धदेखि लिएर अन्तिममा अब रोचना बुद्धसम्मको कुराहरूको चाहिँ विस्तृत विवरण दिनुभएको छ उहाँले। अब सुरुको क्रकुच्छन्द यो ठाउँमा जन्मियो, यहाँबाट यति बुद्ध भए, अनि मुख्य चेलाहरू यी थिए, त्यस बाआमा उहाँ यी थिएदेखि लिएर अब आफ्ना बाआमा जस्तै शुद्धोदन र मायादेवीको पनि कुरा उहाँले राख्नुभएको छ। आफ्ना प्रमुख शिष्यहरू मौद्गल्यायन र सारीपुत्रको कुराहरू पनि छ त्यहाँ। त्यस्तै गरिकन भोलि मैत्रेय भन्ने पहिला व्यक्ति बोधिसत्व जन्मनुहुन्छ अनि जन्मेपछि अनि उहाँका पनि बाआमाको नाम छ र अनि उहाँ पनि गएर बोधगयामै गएर वज्रासन भन्छौँ हामी, त्यहीँ गएर उहाँ पनि बुद्ध हुनुहुनेछ। अनि बुद्ध भइसकेपछि उहाँले पढाउनु हुनेछ। अनि त्यहाँभन्दा पछाडिकाको पनि नाम भएको एउटा चाहिँ यो तिब्बतमा चाहिँ काङ्ग्युर भन्छौँ हामी, त्यो भगवान् बुद्धका वचनहरूको त्रिपिटकको अनुवाद भएको त्यसमध्येमा एक दिन लगाएर यो साङ्गेनयन परिम्पोछे ज्यूले चाहिँ अब त्यसको वाचन पनि गर्नुभएको थियो र हामीलाई पनि वाचन गर्ने अधिकार दिनुभएको छ र त्यसको अङ्ग्रेजी अनुवाद चाहिँ भइसकेको छ र संस्कृतमा केही टुक्राटाक्री चाहिँ फेला परे र संस्कृतको पूर्ण रूप चाहिँ फेला परेको छैन, तर भोट भाषामा चाहिँ पुरा छ र सुरुदेखिको क्रकुछन्ददेखिको अन्तिम बुद्ध रोचनासम्मको चाहिँ एकदम सबैको विवरण भएको पुस्तकको आधारले चाहिँ
पुरा छ। भनेपछि भगवान बुद्धले नै भनेको बाणी हो त्यो।
बाणी हो। बुद्धलाई चाहिँ जुन चेलाहरूले सोधे नि त, अब यो तपाईँ पहिला के हुनुहुन्थ्यो भन्दाखेरि अब म पहिला अब सुमेध भन्ने एकजना ऋषि थिएँ, त्यहाँबाट मैले बोधिचित्त पैदा गरेँ अथवा बुद्ध भन्ने सङ्कल्प गरेँ। अनि त्यसपछि मैले पुण्य र ज्ञान सम्भार गर्ने क्रममा विभिन्न पारमिताहरूको अभ्यास गर्ने क्रममा म धेरै जन्म लिँदै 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 अनि अहिले म सिद्धार्थको रूपमा जन्मिएँ। योभन्दा अगाडि म देवलोकमा, तुषित देवलोकमा थिएँ। त्यहाँ चाहिँ म पृथ्वीमा झर्नको लागि मैत्रेयलाई चाहिँ मैले मेरो अभिभारा सुम्पेर उत्तराधिकारी बनाएर म अहिले यहाँ आएको छु भनेपछि अनि विभिन्न प्रसङ्गमा चेलाहरू सोध्दै गए, तपाईँ कहाँ कहाँ जन्मिनुभयो त, के के रूपमा जन्मिनुभयो, के के काम गर्नुभयो त, कुन कुन पारमिता कहाँ कहाँ पुरा गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले एउटा लामो सिरिज उहाँले बताउनु भएको छ, जसलाई जातक भनिन्छ। अहिले वैदिक संस्कृतिमा चाहिँ जातक भन्नाले हाम्रो जन्मकुण्डलीलाई भन्ने बुझिन्छ, चलन रहेछ।
चलन छ।
र तर बुद्ध धर्ममा चाहिँ जातक भनेको चाहिँ बोधिसत्वहरूको जन्म सम्बन्धी बुद्ध जातक कथा भनेर जुन अहिले तपाईँले अमर चित्रकथा भनेर जुन अहिले इन्डियाबाट छापेर आउने कमिक बुकहरू हामी देख्छौँ, सिरिज नै उहाँहरूले छाप्नुहुन्छ, त्यो भित्र पनि हामीले धेरै कथाहरू पढेका छौँ।
जातक कथा पनि भन्छन् है।
हामीले स्कुलका पाठ्यपुस्तकहरूमा पनि जातक टेल्स भनेर अङ्ग्रेजीमा पनि पढ्छौँ, नेपालीमा पनि केही जातक कथाहरू उल्था भएर स्कुलका पाठ्यक्रममा पनि राखिएका छन्। र बुद्ध धर्म पढ्ने बेलामा चाहिँ कोही पनि मान्छे एकैचोटि बुद्ध बन्दैन, त्यो चाहिँ बोधिसत्वका विभिन्न चरण पार गरेर त्यो अन्तिममा बुद्ध बन्ने हो। र त्यस क्रममा चाहिँ सिद्धार्थ लुम्बिनीमा जन्मिँदाखेरि चाहिँ उहाँ एउटा बोधिसत्वको रूपमा जन्मिनुभयो। 29 वर्षसम्म कपिलवस्तुको दरबारमा एउटा बोधिसत्वकै रूपमा रहनुभयो। अनि 29 वर्षमा गृह त्याग गर्दा पनि उहाँ बोधिसत्व नै हुनुहुन्थ्यो र बोधगयाको वरिपरि 6 वर्ष तपस्या गर्दा पनि उहाँ बोधिसत्वै हुनुहुन्थ्यो। र उहाँ चाहिँ जब बोधि वृक्षतर्फ प्रस्थान गर्नुभयो र आजकै राति चाहिँ उहाँले चाहिँ जब उहाँले मार दमन गर्नुभयो अनि मार दमन गरिसकेपछि त्यसपछि उहाँलाई चाहिँ सम्बोधि लाभ भयो अनि मात्रै उहाँ बुद्ध भन्ने पदमा पुग्नुभयो। त्यो हुनाले अब धेरै मान्छेहरूलाई अहिले एक प्रकारको चाहिँ एउटा अपूर्ण ज्ञान चाहिँ के छ भन्दाखेरि बुद्ध चाहिँ लुम्बिनीमा जन्मिनुभयो तर त्यो बेलामै बुद्धै हुनुहुन्थ्यो भन्ने खालको चाहिँ अहिले धेरै मान्छेहरूले त्यसरी इन्टरप्रेट गरेका छन्। तर हुन चाहिँ के आफूले चाहिँ उहाँले के भन्नुभएको छ भने म लुम्बिनीमा मायादेवीको कोखबाट जन्मिँदा चाहिँ एउटा बोधिसत्वको रूपमा जन्मेको थिएँ र आज चाहिँ अब म बुद्ध भएँ भनेर यो उहाँले बोधि लाभ गरिसकेपछि मात्रै म बुद्ध भन्ने पदमा पुगेँ र मभन्दा अगाडि पनि क्रकुछन्द आदि बुद्धहरू भइसक्नु भएको रहेछ र मभन्दा पछाडि पनि यो मैत्रेय आदि बुद्धहरू हुनुहुनेछ। यसरी त्यही सिलसिलाको एउटा भद्रकल्पभित्रको एउटा क्रममा चाहिँ म चौथो बुद्धको रूपमा अहिले तपाईँहरूसँग छु भनेर उहाँको मुखबाटै बोल्नुभएको छ। अनि त्यसबाट के देखियो त भन्दा मान्छेहरूले अनि एउटा व्यक्ति कसरी बुद्ध बन्दो रहेछ त भन्दाखेरि त एउटा उसले दान पारमिता गर्नुपर्दो रहेछ, शील पारमिता गर्नुपर्दो रहेछ, क्षान्ति अर्थात् सहनशीलता पारमिताको अभ्यास गर्नुपर्ने रहेछ, वीर्य अर्थात् उत्साहको अभ्यास गर्नुपर्ने रहेछ, ध्यान अर्थात् एकाग्रताको अभ्यास गर्नुपर्ने रहेछ, अनि प्रज्ञा पारमिता एउटा विवेकको अर्थात् प्रज्ञाको अभ्यास गर्नुपर्ने रहेछ। ती अभ्यास गर्नलाई चाहिँ मान्छेको एउटा जुनी पर्याप्त छैन। त्यसले गर्दा जानीबुझिकनै अब अङ्ग्रेजीमा भन्दा डेलिबरेटली नै त्यो बोधिसत्वले उसले जन्म लिन्छ र कहाँ गएर धेरैभन्दा धेरै प्राणीको उद्धार गर्न सकिन्छ त्यो ठाउँमा जाँदाखेरि कहिले अब जनावरको रूपमा पनि जन्म भएर गएका कुराहरू छन्, काहीँ देव भएर पनि जन्मेका कुराहरू छन् र अब मनुष्य भएका कुराहरू त हामीले पढिरहेकै छौँ। अब यहाँ नमोबुद्धमा जन्मिने बेलामा उहाँ चाहिँ अब राजकुमारको रूपमा जन्मिनु भएको थियो। बगिनीलाई आफ्नो शरीरको चाहिँ महासत्व राजकुमारको रूपमा हुनुहुन्थ्यो,
के नाम थियो त्यति बेला? महासत्व राजकुमार महासत्व।
महासत्व हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा राजाका तीन भाइ छोरामध्ये कान्छो छोरा हुनुहुन्थ्यो।
ए,
अनि वन विहारमा गर्न गएको बेलामा दाजुहरूसँग उहाँले चाहिँ एउटा बुढी बगिनी र पाँचवटा डमरूहरू चाहिँ खान नपाएर मर्न आँटेको अवस्थामा चाहिँ उहाँले बगिनीलाई बचाउनलाई चाहिँ उहाँले आफ्नै शरीरको रगत चाहिँ खुवाउनु भयो, आफ्नै मासु खान दिनुभयो र प्रसन्नतापूर्वक उहाँले चाहिँ आफ्नो होइन आफ्नो शरीर नै त्याग गर्नुभयो।
शरीर नै त्याग गर्नुभयो।
अनि त्यसको पछि उहाँका बाआमा दाजुहरू आएर चाहिँ उहाँका अस्थि हाडहरू जम्मा पारेर एउटा चैत्य अर्थात् स्तूप बनाइदिनु भयो, जुन चाहिँ अब आज पनि नमोबुद्ध चैत्यको नामले अहिले पनि प्रसिद्ध छ। भनेपछि त्यो त एउटा जन्म हो त्यो जुन जन्ममा चाहिँ उहाँको दानको चाहिँ एउटा पराकाष्ठाको पुरा गर्नुभयो उहाँले, किनभने उहाँको एउटा शरीर पनि हाँसी खुसीकन
दान पारमिता चाहिँ पुरा गर्नुभयो। अब त्यसलाई गुरु, त्यसलाई त्यो घटनालाई हेर्दाखेरि के जस्तो अब हाम्रो मूर्ख बुद्धिले त विचार गर्दा अब एउटा बघेनीलाई भोक त भोलि पनि लाग्छ, अब पर्सि पनि लाग्ला, उसलाई त एउटा चाहिँ कुनै अन्य चिज उसले पनि प्राप्त गर्न सक्थ्यो होला, या चाहिँ उसलाई त्यो बच्चालाई खानबाट कुनै तरिकाले चाहिँ उसलाई चाहिँ लौरी सौरी केहीले हानेर रोक्न सकिएको भए पनि हुन्थ्यो होला। अरूले उसलाई अरू केही कुरा खुवाएर पनि त उसलाई त्यो कुरा घटनालाई चाहिँ हटाउन, त्यसलाई चाहिँ छेउमा लगाउन सकिन्थ्यो होला। आफ्नो शरीर, आफ्नो बहुमूल्य शरीर नै दिनुपर्ने सम्मको अवस्था त त्यहाँ थिएन होला। शरीरै नदिएर पनि त त्यो कुरा, त्यो घटनाबाट अगाडि बढ्न सकिन्थ्यो कि भन्ने पनि लाग्दो रहेछ कि।
होइन, उहाँले पनि सोच्नु भएको छ अब बगिनीलाई बचाउनलाई के गर्ने त भन्दाखेरि बगिनीलाई अरू फलफुल खुवाएर पनि भएन, अरू चिजहरू मांसाहारी जनावरलाई मासु चाहियो, अब मासुलाई चाहिँ
मांसाहारी जनावरलाई मासु नै चाहियो, या त आफ्नो दिनु पर्यो या त कसैलाई मर्न दिनु पर्यो।
मार्नु पर्यो। अब त्यहाँ बगिनीको स्थिति नाजुक थियो होइन, उनी वृद्ध भएकी थिइन्, रोगी थिइन्, अब बच्चा जेना तेना जन्माइन् तर अब शिकार गर्न त सक्दिनथिन्।
वृद्ध भएकी थिए। सकिन।
भनेपछि अब अर्को प्राणीलाई मैले किन हानि पुर्याउने त, अर्कोलाई मारेर ल्याएर उनलाई खुवाउनु भन्दा चाहिँ बरु म मेरै शरीरलाई म खान दिएँ भने त यस्ता शरीर त मैले फेरि सजिलै ग्रहण गर्न सकिहाल्छु। मेरो अब एउटा के भन्छ प्रणिधान अर्थात् एउटा मेरो जुन जुन एउटा शक्तिले म त फेरि अर्को जन्म लिन सक्छु। भनेपछि एउटी बगिनीको प्राण बच्नु भनेको पाँचवटा अरू डमरूहरूको पनि प्राण बच्नु हो भन्ने किसिमले उहाँले के गर्नुभयो त भन्दाखेरि हाँसी खुसीका नै उहाँले खुसीका साथ बाध्यतामा नपरिकन उहाँ चाहिँ नफसिकन
तर जस्तो अब आज त ल बगेनीले उहाँको शरीरलाई खाएर अब उहाँलाई उसलाई एक हप्ता जस्तो त भोक नलाग्ला, एक हप्तापछि फेरि भोक लाग्यो भने त फेरि अर्को बच्चा त खान उसले प्रयास गर्छ।
हो। त्यो चाहिँ अब बगिनीको कर्म भयो। अब चाहिँ त्यो चाहिँ अब उहाँले सहयोग गर्न सक्ने भनेको त के थियो त भन्दाखेरि एउटा आफ्नो
मतलब यो पाठ, यो घटनाबाट हामीले पाठ सिक्ने भनेको त्यहाँसम्मको पराकाष्ठमा चाहिँ दान दिन सक्नु पर्यो।
सक्नुपर्छ। र अहिले पनि हामीले अभ्यास गर्दाखेरि तपाईँले देख्नुहुन्छ धेरै होइन साधक साधिकाहरू चाहिँ एउटा ठुलो डमरू बोकेर हातले यसो गर्दै अनि त्यो यता कहिलेकाहीँ त्यो हाम्रो वज्र होइन कि एउटा तिघ्राको हाड हुन्छ नि, त्यो त्यस्तो फुकेर नली हाड त्यो फुकेर चाहिँ उहाँहरू चाहिँ पुरा त्यो सबैलाई बोलाएर भनौँ न अब भूत प्रेत पिशाच जो जति खान नपाएका छन् घाटमा बसेर मध्यरातमा कोही देवी देवताको सहारा नलिकन ल आऊ मेरो मासु खानेले मासु खाऊ, हाड खानेले हाड खाऊ।
त्यो वज्र, ए हजुर, नली, घाटमा गएर बसेर
अनि त्यो हाडभित्र भएको एउटा के हामी चाहिँ मासी भन्छौँ नि पूर्वी नेपालमा चाहिँ त्यो हाडभित्रको त्यो खोक्रोमा बसेको खानेले त्यो खाऊ, गिदी खानेले बोन म्यारो त्यो गिदी खानेले गिदी खाऊ, तिमीलाई मेरो शरीरको जुन जुन अङ्ग र जुन जुन भाग खान मन लाग्छ खुसी साथ खाऊ भनेर चाहिँ एउटा च्योत भन्ने एउटा अभ्यासै हुन्छ।
बोन म्यारो,
यो हाम्रो शरीरको लाई चाहिँ त्यहाँ चाहिँ शरीरप्रतिको ग्राह भन्छौँ हामी, आसक्ति, त्यो काट्नको लागि चाहिँ हामी पहिला तालिम चाहिँ अब सुरक्षित ठाउँमै लिन्छौँ हामी, घरमै बसेर अर्थात् गुम्बामा बसेर।
मोहबाट माथि उठ्नको लागि। हजुर।
अनि गुरुहरूले नि ल अब तिम्रो चाहिँ मसानमा, पानीको मुहानमा, भूतप्रेतहरू आउने ठाउँमा जाने बेला भयो, अब कोही साथी नलिकन एक्लै जाऊ। अनि रातको बेलामा चाहिँ बढी यो भूतप्रेत पिशाचहरू सक्रिय हुन्छन्, खान नपाएर भौतारिन्छन्, अनि उनीहरूलाई चाहिँ बढी खुवाऊ। अनि खुवाउँदाखेरि पनि पहिला बोलाउँदाखेरि चाहिँ शक्तिशाली देवताहरूलाई बोलाऊ, खुवाएर बिदा गर, अनि अलि कमजोरलाई बोलाऊ, अनि अन्तिममा आउने डराउनेलाई फकाएर बोलाऊ, अनि केही गर्दाखेरि पनि आउन नसक्नेलाई अब नलीहाट बजारै भए पनि बोलाऊ, अनि अरू कुनैको प्रोटेक्सन नल्याऊ, अनि उनीहरूलाई खुवाएर अब प्रवचन गर भनेर गुरुहरूले।
अनि यदि साँच्चै ती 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 तत्त्वहरू, ती प्रेत तत्त्वहरू आएर चाहिँ त्यो एब्जर्ब गरेर शरीरको मृत्यु नै हुने अवस्था हुन्छ हुँदैन?
मृत्यु नहोस् भन्नलाई चाहिँ पहिला यता तालिम चाहिँ पक्का चाहिन्छ, नत्र आउन चाहिँ बोलाएपछि त आइ नै हाल्छन्, खान खोज्छन्।
ए, आउँछन्, उनीहरूले खान नै खोज्छन्,
तर सहर जस्तो बुद्धले अघिल्लो जन्ममा खानु पर्यो।
अनि खाउनै भनेको उनीहरूले त खानु पर्यो, के खान्छन् त?
अनि के खाने भन्दाखेरि चाहिँ उनीहरूले आएर अब केही अब भिजनरी व्यक्तिहरू हुन्छन्, मेटाफोरिक माइन्ड भएका, उनीहरूले देख्छन् पनि। अब ती देखेका मान्छेहरूले चाहिँ अब खान नपाएर भौतारिएका व्यक्तिहरूलाई चाहिँ ल त अब तिमी अरू खानुभन्दा अब तिमी चाहिँ यो मेरो शरीरलाई नै म अमृतको रूपमा बदलिदिन्छु, यो खाऊ, अमृत खान मन लाग्छ भने। अमृत खान मन छैन तिमीलाई भने अब यो मेरो शरीरको रगत खानेलाई मेरो एजिटिज रगत खाऊ भने आएको रगतले चुसेको लुछेको त्यो सबै सम्झेरै बस्नुपर्छ त्यहाँ। अनि आत्तिएर चाहिँ अब आफ्नो इष्टदेवहरू बोलाउने या बुद्धहरूको लाई बोलाउने त्यो हाम्रो जुन चलन हुन्छ नि, हामीले आपत पर्दाखेरि जय बुद्ध भनेर या हे बुद्ध भनेर हामी जुन बोलाउँछौँ त्यो गर्न पाइँदैन त्यो बेलामा। जस्तो छ
विटनेस गरेर बस्ने,
विटनेस भएर बस्ने, आउँछन्, खान्छन्, जान्छन्, खुसी हुन्छन्। अनि त्यसरी चाहिँ अहिले धेरै अहिलेको बुद्ध धर्मको सफल अभ्यास मध्येमा चाहिँ त्यो च्योत अर्थात् छेदनलाई मानिन्छ।
जुन चाहिँ त्यही नमो बुद्धको घटनाबाट प्रेरित छ,
घटनामा एकजना अमेरिकामा हुनुहुन्छ अहिले, डाक्टर निदा भन्ने गुरु हुनुहुन्थ्यो। उहाँ चाहिँ अब नेपालमा एउटा यो आम्चीहरूको कलेज सोवारिक्पा इन्स्टिच्युट खोल्न आउनुभएको थियो। अनि मलाई एउटा तीर्थमा लैजा भनेर एक दिन मैले गाडीमा हालेर उहाँले लाँदाखेरि अनि यो स्टोरी भन्ने बित्तिकै अब म मेरा चेलाहरू चेलीहरूलाई म यहाँ ल्याएर यो शरीरदान सम्बन्धीको प्र्याक्टिस गराउँछु भनेर चाहिँ उहाँले जानुभएको थियो।
प्र्याक्टिस गराउने।
र धेरै साथीहरू अहिले के गर्नुहुन्छ त भन्दाखेरि त्यो बुद्धले पनि जसरी अगाडि महासत्व हुँदाखेरि सजिलै उहाँले दान दिनुभयो, त्यस्तै खालको त्यसको चाहिँ एउटा त्यो चाहिँ उहाँले फिजिकली दान गरेको
भनेपछि यो साधना गर्नलाई त यो एक खालको गुप्त साधना जस्तो देखियो।
गुप्त नै हो। तर यसको चाहिँ के चाहिन्छ भने
अनि यसलाई चाहिँ ट्रेनिङ पनि चाहियो, यत्तिकै कसैले गर्न सक्ने कुरो नै भएन।
हुँदैन।
गुम्बामा बसेर
गुम्बामा अर्थात् ट्रेनिङ हुन्छ, गुम्बाहरूले पनि लामाहरूले सिकाउनुहुन्छ, त्यो चाहिँ बोलाउने तरिका सिकाउनुहुन्छ अनि खुवाउने तरिका सिकाउनुहुन्छ।
लामाहरूले नै सिकाउनुहुन्छ।
जस्तै एकजना
गुरुमाले पनि यसबारेमा कहिले मलाई प्रसङ्ग सुनाउनु भएको थियो, यस्तो मलाई पनि गर्ने भाव छ भनेर कुरा सुनाउनु भएको थियो।
मेरो श्रीमतीले पनि त्यसमा धेरै रुचि छ र मैले त्यसको किताबहरू पनि मैले बनाइदिएर लगभग 5000 जति किताबहरू छापेर अस्ति म कालिम्पोङमा जाँदाखेरि मलाई त्यो किताबको माध्यमबाट पनि चिने मान्छेले, तपाईँले एउटा नेपालीमा किताब बनाइदिनु भएको रहेछ, पहिला तिब्बती मात्रै थियो, हामी बुझ्दैन थियौँ, के गऱ्यौँ भन्ने कुरो हामी म्युजिकमा मात्रै अल्झेका थियौँ, एकदम सुमधुर सङ्गीतमा हामी गाउँथ्यौँ तिब्बतीमा, तर तपाईँले चाहिँ तल अर्थ पनि खुलाइदिनु भएको रहेछ भनेर चाहिँ उहाँहरूले पछि लामो समय कमसेकम 2 हप्ता जति तपाईँ कालिम्पोङमा बस्ने गरी आउनुहोस् भनेर त्यहाँको आमाहरूले प्रस्ताव पनि राख्नुभयो।
हो हो हो।
त्यसले के बुझिन्छ त भन्दाखेरि बुद्ध धर्मभित्र चाहिँ दान भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसको लागि अब सुरुमा सकिएन भने यो दाहिने हातले देब्रे हातलाई दान गर्ने, देब्रे हातले दाहिने हातलाई दान गर्ने, अनि आफ्नो आमालाई दान गर्ने, अनि आफ्नो बुबालाई दान गर्ने, आफ्नो श्रीमतीलाई दान गर्ने, या महिलाहरू भने श्रीमानलाई दान गर्ने, छोरालाई दान गर्ने, अनि इष्टमित्रलाई दान गर्ने, हुँदै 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 आफ्नो शत्रुलाई पनि दान गर्ने।
हा हा हा।
अनि शत्रुहरू मध्येमा कतिपय चाहिँ के हुन्छन् भन्दाखेरि हाम्रै कारणले मारिएका पनि हुन्छन्।
हो।
जस्तै अब मलाई मासु खान मन लाग्यो, त्यो बोको काट भनेर मैले आदेश दिएँ अथवा कुखुरो काट भनेर मैले भन्ने र भन्ने त्यसरी गरिएकोले त के भयो त भन्दाखेरि कुनै त्यो जीवको त्यहाँ हत्या भयो,
काट काट राम्रोसँग काट भन्नु, ल म उदाइदिन्छु भन्नु, म पानी तताइदिन्छु भन्नु पनि त्यो र तपाईँको समर्थन रह्यो।
मेरो समर्थन अथवा मैले मार्न लगाएँ भनौँ न। त्यसरी अब तिन किसिमको भनौँ, या त मैले सिधै मारेँ, या त तपाईँले भने जस्तो मारेकोमा मैले समर्थन गरेँ अथवा अनुमोदन गरेँ, या त मैले मार्न लगाएँ। यी तिन किसिमले गरिएका जुन अकुशल कर्म भन्छौँ हामी बुद्ध धर्ममा, यी पाप भनौँ न अहिलेको सोझो भाषामा, त्यो बाट त्यो मरेको प्राणीको जुन आत्मा हुन्छ नि, हंस हुन्छ, त्यो त भौतारिरहेको छ।
हजुर। हो।
अनि उसले त के गर्छ त भन्दाखेरि, अनि कसलाई सताउँछ त भन्दाखेरि जसले मार्यो उसलाई सताउने भयो, अनि जसले मार्न लायो उसलाई सताउने भयो, जसको कारणले मारियो उसलाई सताउने भयो। अनि अब उसको ऋण त तिर्नु पऱ्यो नि। अब अज्ञानमा गरियो, मैले चाहिँ अब कुनै कुखुराको हत्या गर्न लगाएँ, अब कुखुराको प्राण चाहिँ भौतारिरहेको छ, अन्तराभावमा घुमिरह होला, अनि मलाई आएर उसले चाहिँ क्याचकाच क्याचकाच पारिरहेको भयो। अनि मैले चाहिँ अब के गरिदिने त भन्दाखेरि ल है, जो कुखुरा जो बोकाहरू मैले चाहिँ काट्ने या जुन परेवाहरू मैले काट्न लगाएँ तिनीहरूका आत्माहरू जो जो भौतारिएका छन् तिनीहरू चाहिँ आओ, अब त्यसको सट्टामा अब मलाई खाओ तिमीहरू र खुसी साथ खाओ, मलाई कुनै पछुतो छैन र भनेपछि अनि एकतिर त्यो गुण पनि तिरियो, ऊ प्रसन्न भएपछि त्यो कर्म भोलि गएर मलाई काटिने मलाई मारिने कर्मबाट पनि म मुक्त भएँ एक त।
हो। हजुर।
दोस्रो कुरो चाहिँ महत्त्वपूर्ण कुरो के भन्दा मेरो दान पारमिताको स्तर बढ्दै गयो। त्यो स्तर बढ्दै बढ्दै गएपछि अहिले म यो मेन्टली अर्थात् भावनाबाट मैले चढाइरहेको छु भने त भोलि गएर साँच्चीकै दिनु पऱ्यो भने पनि हामीलाई डर लाग्दैन नि। अहिले उदार व्यक्ति छ भने अब सजिलै रक्तदान गर्न मान्छे तम्सिहाल्छ, अलिकति सङ्कुचित मान्छे छ भने अब एक्स्ट्रा भएको ब्लड पनि दिन मानिरहेको हुँदैन होइन।
हो।
वर्षमा 2 सिजन त हाम्रो एक्स्ट्रा रगत त त्यसै मरेर जाने हो।
हो।
त्यो बेलामा त डाक्टरहरूले पनि हेल्दी बन्नलाई पनि रगतहरू दान गर्नु नै भन्ने डाक्टरहरूको भनाइ छ, त्यो फिजिकली पनि हो भने हामी कोही त्यसमै पनि डराएर हुन्छौँ, कोही चाहिँ आओ आपत परेका मान्छेलाई उद्धार हुन्छ भने मेरो रगत प्रयोग भएर हुन्छ भनेर चाहिँ गर्ने भयो। कसैले अङ्गै दान गरिदिन्छन् होइन, म मऱ्यो भने मेरो इमिडिएट डेथ भयो भने मुटुको प्रयोग गर्नु होइन, कलेजोको प्रयोग गर्नु, मृगौलाको प्रयोग गर्नु भनेर कतिपयले लेखेरै दिएको पनि हुन्छ होइन।
हो।
अब त्यो चाहिँ त्यसले के बुझिन्छ भन्दाखेरि अङ्गदान या शरीरदान अर्थात् रक्तदान पनि एउटा के हो भने दान पारमिताकै एउटा पार्ट भयो। त्यो बुद्धका ती 547वटा जीवनीहरू अगाडिका जातक कथाहरूको पढ्दा चाहिँ उहाँले विभिन्न ठाउँमा विभिन्न व्यक्तिलाई विभिन्न चिज दिएका छन्। काहीँ अब भौतिक सामग्री दिएको छ, काहीँ आश्वासन दिएको छ, काहीँ चाहिँ अब मित्रता अर्थात् मैत्री दान गरेको छ र काहीँ चाहिँ अब आफ्नो शरीरै दान गरेको पनि छ। शरीर दानको पराकाष्ठा चाहिँ बगिनीलाई खुसी साथ दान गरेको जस्तै अहिले हाम्रो हिमाली क्षेत्रका साधक साधिकाहरू चाहिँ अब धेरै त्यो नतरेका प्राणीहरू भएका ठाउँमा गएर तिनीहरूका आत्माहरू भड्केका आत्माहरूलाई स्टेबलाइज गरेर अर्थात् विभिन्न तरिकाले उनीहरूलाई आएर अरू खुवाउने होइन, आफ्नै शरीर खुवाइदिने भनेर एउटा ठुलो कार्यक्रमहरू तपाईँ बौद्धमा पनि भएको देख्नुहुन्छ। बौद्धको शेर्पा गुम्बामा हजारौँ मान्छेहरू जम्मा
जातक कथामा अरू पनि भगवान बुद्धका जीवनको प्रसङ्गहरू छ त्यस्तो, जस्तो यो महा के भन्छ नवबुद्धको कुरा चाहिँ एकदमै फेमस भयो, बताउनुहोस् न अरू।
छन्। अनि शिवी राजाको कथा छ नि त, तपाईँले जुन उता
मतलब यो भनेको भगवान बुद्धकै एउटा जीवन।
एउटा जीवन शिवी भने त जातकै हो।
अनि त्यस्तै गरिकन अरू थुप्रै जातकहरूमा चाहिँ बुद्धले
एक दुईवटा सुनाउनुहोस् न।
उहाँको चाहिँ जस्तै सबभन्दा फेमस चाहिँ बेसन्तर जातक छ। बेसन्तर जातकमा चाहिँ उहाँले आफ्नो छोरा दान गर्नुभयो, छोरी दान गर्नुभयो।
बेसन्तर भन्ने नाम मान्छेले।
मान्छेले चाहिँ बेसन्तर भएर जन्मेको बेलामा चाहिँ त्यो अहिले बजारमा एकदम धेरै चलेको किताबै छ। र त्यसमा चाहिँ अनि अन्तिममा उहाँको श्रीमती पनि मागे, त्यो पनि दान गर्नुभयो, आफ्ना लुगा मागे, त्यो पनि दान गर्नुभयो होइन। त्यो हामीले यता सत्य हरिश्चन्द्रको कथा सुन्छ कुरा जस्तै ठ्याक्कै अहिले एकदमै चलेको कथा चाहिँ बेसन्तरको कथा हुन्छ।
हरिश्चन्द्रको कुरा जस्तै लाग्यो ठ्याक्कै। त्यही त नि कस्तो।
त्यसरी यसरी जातकको चाहिँ एउटा सिरिजै छ, जुन सिरिजमा पुरै दान उहाँले के के चाहिँ त्याग्नुभयो त भन्दाखेरि जस्तै अब सबभन्दा राम्रो चाहिँ मणिचुड। अब एउटा राजाको चाहिँ यो शिरमा चाहिँ यहाँ माथि मणि थियो, त्यो मणि दिन्छ कि दिँदैन भनेर चाहिँ त्यो मणि लिएर आएको मान्छे थियो, त्यही भएर मणिचुड भन्छन्।
शिरमा नै जन्मिँदै मणि लिएर आएको।
तपाईँहरू अहिले यो वज्रयोगिनी मन्दिरबाट साँखुबाट माथि टपमा जानुभयो भने मणिचुड भन्ने एउटा पर्वत छ, एउटा त्यहाँ कुण्ड छ। त्यो कुण्डमा चाहिँ बुद्ध अगाडि मणिचुड भएर जन्मेको बेलामा चाहिँ त्यो राजकुमारको शिरमा त्यो मणि थियो। अनि त्यो मणि प्राप्तिको लागि चाहिँ त्यो देवराज इन्द्रले उसले दिन सक्दो रहेछ कि सक्दो रहन्छ भनेर चाहिँ आएर एउटा भेष धारण गरेर माग्न जाँदाखेरि उसले खुसी साथ उसले काटेर उसले त्यो मणि निकाल्यो। अब मणि निकाल्दा त रगत आयो। अनि त्यो रगतबाट झरेर आएको जुन मणिरोहिणी नदी, जहाँ चाहिँ अहिले मान्छेहरू यो के भन्छ स्वस्थानी व्रतको बेलामा नुहाउने कुण्ड भएको जुन छ नि
हाम्रो साखुको हजुर।
साँखुमा, साँखुबाट जुन माथिबाट त्यो मणिचुड दहबाट जुन एउटा खोला हुँदै तल साँखुबाट झरेर त्यो अहिले त्यो साली नदी, त्यो साली नदी चाहिँ तल आइसकेपछि त्यसलाई मनोहरा भन्छन् होइन।
साली नदी।
त्यसको नाम चाहिँ त्यो बुद्धिस्ट लिट्रेचरभित्र चाहिँ त्यो मणिरोहिणी भनेको छ। भनेपछि त्यो मणिरोहिणी
ए, त्यो मणि रोहिणी नै मनोहरा भयो।
मनोहरा भएपछि त्यो मणिरोहिणी भन्ने नदीको जुन कुरा छ त्यो भनेको के भने त्यो मणि झिक्दाखेरि आएको रगत होइन, त्यो बगेको ठाउँ भनेर चाहिँ।
रगत
अनि पछि चाहिँ अब इन्द्र प्रसन्न भएर चाहिँ उहाँको त्यो फेरि हिलिङ भयो भन्ने प्रसङ्ग आउँछ। भनेपछि
भने त्यो जीवनमा उहाँले मणिदान गर्नुभयो
मणिदान गर्नुभयो, मणि आफ्नै टाउकोमा शिरमै भएको चिज पनि उहाँले दान गर्नुभयो।
आफ्नो शिरै
अब यस्ता दानका श्रृङ्खलाहरू अनि हो त्यस्ता मणि नै निकालेर दिन सक्ने पछुतो
या आफ्नो श्रीमती सबैलाई नै त्याग गर्न सक्ने।
सक्ने हुँदै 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 आएर अन्तिममा चाहिँ अब जुन यो जुन नमोबुद्धको क्षेत्रमा चाहिँ पाञ्चाल देश भन्छौँ हामी, अहिले पनौती र नमोबुद्धको बिचमा चाहिँ एउटा अहिले भग्नावशेष भएको ठाउँ पनि छ र त्यहाँ गएर त्यहाँको राजकुमार भएर जन्मिने क्रममा चाहिँ उहाँले प्रष्टै रूपमा उहाँले आफ्नो पुरै शरीरै त्यो चाहिँ मासु र रगत नै बगिनीलाई पूर्ण रूपमा दान गर्न सक्ने अवस्थामा पुगेपछि पारमिता भनेपछि पारम इत, पार भनेको पारी होइन, दानको चाहिँ इत भनेको गएको होइन, पास्ट पार्टिसिपल भयो भनेपछि दानको पराकाष्ठमै पुग्नुभयो। अब त्योभन्दा जसले आफ्नो सबभन्दा प्रिय चिज शरीर नै खुसी साथ मुस्कानसहित दान गर्नेको पराकाष्ठमा पुगेपछि उहाँको चाहिँ दान पारमिता पुरा भयो, जसले गर्दा उहाँको भविष्यको जन्ममा जन्मदाखेरि नै उहाँको कानहरू अत्यन्त लामा भयो नि त। 32 लक्षणहरू हाम्रो शरीरमा जुन बुद्धका शरीरमा हुन्छन्, अब ती भएका चाहिँ के हुन्छन् भन्दाखेरि
हजुर हजुर। ती पारमिता पुरा भएको कारणले नै ती त्यस्तो खालको चाहिँ
पारमिता भनेपछि दान पारमिता पुरा भएको मान्छेको चाहिँ कान चाहिँ अत्याधिक ठुला हुन्छन्। त्यो जेनेटिकली आउने होइन, जस्तै अब मायादेवीको पनि कान ठुला थिएनन्, अब मायादेवीको आमाका पनि कान ठुला थिएनन्, अब शुद्धोधनका पनि कान ठुला थिएनन्, शुद्धोधनका बाका पनि कान ठुला थिएनन्।
हजुर।
भनेपछि अब बुद्धका भाइको पनि त होइन, सिद्धार्थका भाइ नन्द हुनुहुन्छ, उहाँको पनि कान ठुला थिएनन्। भनेपछि अब त्यो कसैको पनि कान ठुला नहुने एउटा होइन व्यक्तिको मात्रै कान ठुलो हुनुको कारण चाहिँ, अनि पछि सोधे चेलाहरूले, हे भगवान बुद्ध तपाईँका कान किन त्यति लामा त भन्दाखेरि, मैले दान पारमिताको पराकाष्ठमा पुगेको थिएँ म, त्यसले गर्दा आज मेरा यति लामा कान भएका हुन्। तिमीहरू पनि दान गर्दै जाँदा हरेक जन्ममा तिमीहरूको कानको आकार बढ्दै जान्छ र तिमीहरू अन्तिममा बुद्ध हुने बेलामा भोलि मैत्रेय पनि पृथ्वीमा जन्मिँदाखेरि मेरा जस्तै कान भएर जन्मन्छन्। यो स्टोरी चाहिँ चिनतिर धेरै प्रसिद्ध छ। त्यही भएर चाइनिजहरूले कुनै कोलाबोरेसनमा काम गर्नु पर्यो या धार्मिक काम गर्नु पर्यो भने त्यो मान्छेको कान हेर्छन्।
ए
कान ठुला भएको मान्छे छ भने चाहिँ यो पूर्वजन्ममा दानी थियो भने त्यसको प्रभावले यो जन्ममा पनि यसले यो सानातिना चिजमा यो अल्झिँदैन, यसले दान गर्छ, कमाउँछ पनि दान पनि गर्छ भन्ने मान्यता अहिले पनि चाइनिजहरूमा छ।
गर्ने उदानी छ, अल्झिँदैन।
एकचोटि हामी दुईजना एउटा काममा जाँदाखेरि उनीहरूले हेरेपछि निकै बेर हेरेपछि अब मेरा कान हेऱ्यो, अब कतिका लामा छन् कम्पेरिटिभली होइन, मेरा
कम्पेरिटिभली हजुरको पनि लामो नै छ।
भाइहरूका भन्दा चाहिँ लामा छन्, भाइ बहिनीका भन्दा चाहिँ मेरो जुन पितामाताबाट हामी जन्म्यौँ तुलनात्मक रूपमा मेरा भाइहरू मेरो बहिनीभन्दा मेरो कान चाहिँ लामो चाहिँ हो। तर अब बाहिर पब्लिकमै धेरै लामै कान भएको मान्छे त होइन होला म, तर पनि उसले हेऱ्यो, चाइनिजले धेरै बेर हेरेपछि ल तपाईँको पनि कान लामो रहेछ, जुन अर्को मेरो पार्टनर थियो उसको चाहिँ कान मेरो आधा जति नै थियो, अब यसको त भर छैन तर तिम्रो भर छ, त्यो हुनाले काम गर्न सकिन्छ भनेपछि मैले किन भन्दाखेरि चाहिँ बुद्धको कान लामो भएको थाहा छ कि छैन भनेपछि झ्वाँस्स सम्झेँ मैले।
ए
त्यो भएर अहिले जातक कथाहरूको प्रभाव चाहिँ यो विशेष गरिकन चिन, जापान, कोरिया जस्ता, भियतनाम जस्ता देशहरूमा अहिले पनि त्यसको प्रभाव छ। त्यसले गर्दाखेरि के देखिन्छ त भन्दाखेरि यो शरीरका लक्षणहरू आउँदाखेरि पनि जिन जुन भन्छौँ हामी वंशाणुलाई पनि ट्रान्सलेट गरेका धेरै उदाहरणहरू जुन भेटिन्छन् त्यस्तो मध्येमा अब बोधिसत्वले विभिन्न चिजलाई अघि मैले भने जस्तो पारम इत भनेपछि त्यो पार गइसक्ने अवस्थामा पुरा गर्दाखेरि अब दान पूर्ण हुँदा एक प्रकारका लक्षणहरू देखिन्छन्, शील पुरा हुँदाखेरि अर्का प्रकारका लक्षण देखिन्छन्, अनि यो क्षान्ति जसलाई हामी सहनशीलता भन्छौँ त्यो पूर्ण हुँदाखेरिका पनि लक्षणहरू देखिन्छन्, वीर्य पूर्ण हुँदाका पनि लक्षण देखिन्छन्, अब प्रज्ञा पुरा हुँदाखेरिका पनि लक्षण देखिन्छन्।
हजुर।
त्यो 32 लक्षण बुद्धका अथवा महापुरुषका भन्छौँ हामी, त्योमा चाहिँ यी पूर्वजन्मका सञ्चित के भन्छ कर्म भनौँ न अहिलेको बुझ्ने भाषामा
भगवान बुद्धका जुन यी जुन गुणहरू छन् नि, विभिन्न लक्षणहरू, अनुव्यञ्जनहरू, लक्षणहरू, हजुरले कति चाहिँ टुल्कुहरूलाई पनि भेट्नुभएको छ, रिम्पोछेहरूसँग सङ्गत गर्नुभएको छ, ती लक्षणहरू कतिको देखिन्छन् त्यस्ता महापुरुषहरूमा?
32 हजुर छन्। हजुर कतिपयमा हुन्छ। जस्तै अब रिम्पोछेहरू पहिला भेट्दाखेरि उहाँहरूकोमा चाहिँ दान एकदमै शक्तिशाली हुन्थ्यो।
रिम्पोछेहरूले पनि दान गर्नुहुन्थ्यो।
होइन, रिम्पोछेहरू त दान गरेरै त्यो अवस्थामा पुगेको हो र केही
अनि सामान्यतया के देखिन्छ भने भिक्षुहरू त दान लिएको त देखिन्छ, दिएको त देखिँदैन। त्यो भएर
होइन त्यो चाहिँ सामान्यतया अब श्रावक भन्छौँ हामी, यो अहिले होइन भियतनामभन्दा पनि उता थाइल्यान्डतिर छ।
जस्तो भियतनामतिर, लाओसतिर तपाईँको चाहिँ, थाइल्यान्डतिर चाहिँ पुरै तपाईँको चाहिँ अत्याधिक भिक्षुहरू भएर अब पाल्नै गाह्रो भयो भनिरहेको अवस्था पनि भएको सुनिन्छ। कता कता गाउँ गाउँमा चाहिँ त्यो भिक्षाटन गर्न गएको देखिन्छ, उहाँहरूले नै भिक्षाटन गरेर लिएको देखिन्छ, दान गरेको त देखिँदैन।
होइन, उहाँहरूले पनि लिएको खाना चाहिँ एक्सेस हुने बित्तिकै त्यो अरूलाई खुवाउँछ उनीहरू।
हजुर हजुर।
जस्तै थाइल्यान्डमा हेरेँ मैले, म चियाङमाईमा पढाउने सिलसिलामा गएको थिएँ र त्यहाँ जाँदाखेरि धेरै मान्छेहरू चाहिँ त्यो भोजनको समयतिर चाहिँ मान्छेहरू चाहिँ त्यो बिहारमा हुने रहेछन्। अनि उनीहरूको त तपाईँले भने जस्तो अब धेरै आफ्नो इन्कम त छैन, अनि उनीहरूलाई के भयो भने त्यो जुन गृहस्थले दान गर्छ नि त्यो गृहस्थले पनि मजाले दान गर्दो रहेछ।
गरेको हुन्छ, एकदमै राम्रोसँग गरेको हुन्छ।
अनि त्यो गृहस्थले ल्याएको जुन दानबाट आफूले खाने जति खाने अनि बाँकी चाहिँ अरू व्यक्तिलाई दान दिइहाल्ने, त्यो नराख्ने। अब चिवर जस्तै बुद्धले के भन्नुभएको छ भने एकचोटिमा तिनवटाभन्दा बढी यो वस्त्र राख्न पाइँदैन। अब त्यो कठिनको बेलामा यो विशेष गरेर आश्विन पूर्णिमा ताका चाहिँ अत्याधिक मात्रामा गृहस्थहरूले भिक्षुहरूलाई दान गर्छन्। दान गर्दाखेरि सबभन्दा धेरै चढाइने भनेको त्यो चिबर वस्त्र हो। त्यो पनि लिन्छन् अर्कोलाई दिन्छन्, लिन्छन् अर्कोलाई दिन्छन्, उनीहरूलाई त्यो सङ्ग्रह चाहिँ उनीहरू गर्दैनन्।
चिबरै हुन्छ।
त्यो हुनाले तर यता हाम्रो लामा गुरुहरूको चाहिँ के भयो भने उहाँहरूको दर्शन चाहिँ भोलि गएर एउटा अरहत अर्थात् यो हाम्रो क्लेशहरूबाट मुक्त भएको मात्र नभइकन सम्यक सम्बुद्धै बन्नको लागि चाहिँ मलाई दान पारमिताको पराकाष्ठामा पुग्नुपर्छ भन्ने मान्यता भएको नाताले गुरुहरूको चाहिँ के रहेछ त भन्दाखेरि लामा गुरुहरूको चाहिँ उहाँहरूको जति छ जे छ उहाँहरू दिनमा चाहिँ तुरुन्तै उहाँहरू चाहिँ दिइहाल्ने,
कन्जुसाइ नगर्ने।
कन्जुसाइ नगर्ने। केही बौद्धमा छलकपट गर्ने तिब्बतीहरू पनि थिए, अहिले पनि छन्। र उनीहरू चाहिँ के गर्थे भने कुनै एकजना रिम्पोछेकोमा म काममा जाँदाखेरि भनौँ न सिक्नको लागि अनुवादको लागि जाँदाखेरि चाहिँ अब मभन्दा अगाडि चाइनिजहरू या अमेरिकनहरू त्यो गएका छन् भने फुत्त आउने, अनि भित्र गइसकेपछि म एउटा कुनामा बस्थेँ। अब त्यहाँ उनीहरूले डलरहरू दान गर्थे, अनि त्यो रिम्पोछेलाई चढाएको दक्षिणा चाहिँ भेटिन्छ भनेर मान्छे फुत्तै मान्छे पुग्थे त्यहाँ। अनि पुगेर उनीहरू चाहिँ अब त्यो रिम्पोछेले चाहिँ त्यहाँ जुन टेबलमा चढाएको छ त्यो चाहिँ जो आउँछ उसलाई दिइहाल्ने हो।
दिइहाल्ने।
त्यो भएर त्यही क्रममा चाहिँ अब उनीहरू चाहिँ कुराकानी, म त अब तिब्बती भाषा नै बुझ्ने, तर उनीहरूले मलाई यसले बुझ्दैन भनेर उनीहरूले चाहिँ कुरा गर्थे, आज त यति डलर पाइयो होइन, अब यस्तो भयो भन्ने, अनि यो यतिले चाहिँ गएर यो ठाउँमा गएर यति मदिरा सेवन गर्ने, यस्ता कुराहरू चाहिँ उनीहरूले गर्थे।
गर्ने।
र केही व्यक्तिहरू त पछि भोजनको बेलामा जाँदाखेरि त्यही रिम्पोछे कहाँ देखेका मान्छेहरू चाहिँ थकाली भोजनालयमा एकदम चाहिँ गरिष्ठ भोजन गरेर बसेको पनि देखिन्थ्यो होइन। त्यो चाहिँ के भन्दा धेरै व्यक्तिहरूलाई थाहा छ कि लामाहरू आएपछि, जस्तै एकजना रिम्पोछे बोधगयामा जाँदाखेरि चाहिँ उहाँको यिनीहरूले नाम राखेकै 500 गुरुजी भन्छन्। अब अरूले चाहिँ दान गर्ने हो, 1 रुपियाँ दिने, 5 रुपियाँ दिने, 10 रुपियाँ दिने, यस्तो त अब त्यो
सामान्यतया जलन गर्ने भयो।
गर्ने भयो त्यो त हो।
हजुर।
तर उहाँ गुरुजीको चाहिँ के धारणा रहेको थियो भने मैले दिएको दानले उसले उसको परिवारले एक छाक राम्रोसँग खाना पाओस्,
हो, दिएको चिज कहीँ लागोस्।
काहीँ लागोस् भनेपछि उहाँले चाहिँ त्यो झारा तिर्नलाई दिनु हुँदैन भनेर उहाँ के गर्नुहुन्थ्यो भने 500को नोट लिएर अनि ठ्याक्क बाहिर निस्किने।
हो।
तर अब सेक्युरिटी दिन चाहिँ गाह्रो हुने भएर अब हामी अलि बलिया बाङ्गा मान्छेहरू हामी जान्थ्यौँ, अनि जति उहाँको हातमा छ जो आओस् अनि दिइहाल्ने।
दिइहाल्ने।
तर त्यो गर्दाखेरि एउटाले दोहोऱ्याउने तेह्र्याउने पनि हुन्थ्यो। अनि अरू सबभन्दा नराम्रो पक्ष चाहिँ त्यो मान्छे चाहिँ सामान्य मान्छे पनि त्यो लामाहरूले दान गर्ने बेलामा चाहिँ भिखारी भएर जान खोजिदिने, अनि त्यो उहाँहरूको जुन इन्टेन्सन त्यो साँच्चीका दुखी गरिबले पाउन् भन्नेमा चाहिँ कहिलेकाहीँ अलि सुविधा सम्पन्नले पनि सुविधा लुटिदिन्थे त्यहाँ। अनि त्यसमा चाहिँ पछि गएर उहाँले अलिक व्यवस्थित बनाएर 100 जनालाई मात्रै गर्ने, एक एक केजी चामल दिने भन्न थाल्नुभयो। त्यो खालको कन्सेप्ट चाहिँ उहाँलाई पनि गाह्रो चाहिँ किन भयो भन्दाखेरि त्यो उहाँका हातमा जति छ त्यति दिइसक्दाखेरि पनि मान्छे नसकिदिने, अनि अब अझै मलाई बढी भएको भए भन्ने खालको चाहिँ उहाँहरूलाई आउनुको कारणै के हो त भन्दाखेरि बुद्धले आफ्नो शरीरै दान गरेर बुद्ध बन्नुभयो भने बोधिसत्व अवस्थामा ल हामीसँग त अब अहिले शरीर दान गर्न त हामी सक्दैनौँ, त्यो भएर हामी दान गर्ने भनेको चाहिँ हामीलाई प्राप्त भएको जुन दान दक्षिणा छ त्यो नै दान गरिदिने, अनि हामीलाई जुन अब सुख सुविधा छ त्यो नै दान गरिदिने भन्ने खालको चाहिँ उहाँहरूको त्यो बिउ नै हुन्छ।
सक्दैनौँ। हो।
त्यो चाहिँ एकदम लिने भन्दा दिने, अनि खाना खाँदैछ भने पनि भोको छ भने त्यसलाई चाहिँ पहिला भोकोलाई खुवाउने, किनभने आफूले त अब अर्कोले पनि खुवाउँछ, अब त्यसलाई खुवाइदिने त अर्को हुँदैन भन्ने खालको भएको नाताले बुद्ध धर्मभित्र चाहिँ एउटा बोधिसत्व चाहिँ अघि मैले प्रसङ्ग जोडेको चाहिँ बोधिसत्व चाहिँ महत्त्वपूर्ण हो।
हजुर। बुद्धका जातक कथाभित्रका अरू चाहिँ केही प्रसङ्गहरू।
त्यसलाई चाहिँ हामी एउटा छुट्टै प्रसङ्गै बनाउँला, जातक सम्बन्धी नै बनाउँला।
ल अब ठिक छ।
अहिले हामी बुद्ध जयन्तीमा छौँ। हजुर,
अब भगवान बुद्ध पछिको जुन बुद्धहरूको कुरामा चाहिँ 1002 सम्म अरू बुद्धहरू हुने र 4 जना मूल बुद्ध, 5 जना मूल बुद्ध हुने
मूल त नभनौँ कि चारजना चाहिँ भइसकेका, त्यस्तै चाहिँ अरू बाँकी भनौँ न अब 1002मा अब चारजना भइसक्नुभयो भनेपछि अब 998जना अथवा 1000जना भन्ने हो भने अरू चाहिँ 996जना चाहिँ अहिलेको शाक्यमुनि जस्तै हुने हो।
भइसकेका हुनुपर्ने छन् होइन, जस्तै त्यही ल्याकतका
त्यो 32 लक्षणले युक्त भएका, 80 अनुव्यञ्जनले नै युक्त भएका चाहिँ त्यस्ता चाहिँ जो भद्रकल्पभित्र चाहिँ 1000 अर्थात् 1002 भनौँ न, अब त्यति चाहिँ समान स्तरका छन्
युक्तै भएका। त्यही त हो। यो कुरा सुनिरहँदा कस्तो चाहिँ अनुभव हुँदो रहेछ भने अब हामी जो यो कार्यक्रम हेर्ने दर्शकहरू हुनुहोला हजारौँजना, अब हामी संसारभरि भगवान बुद्धको मार्गमा हिँडेर म पनि बुद्ध बनौँला एक दिन, म पनि मुक्त हौँला एक दिन, म पनि यो धर्म यो चक्रबाट चाहिँ निस्क्यौँला भन्ने जुन चाहनाले लाखौँ लाख साधकहरू लागिरहनु भएको छ। बुद्ध बन्ने त अब जम्मा हजारैजना मात्रै रहेछ।
भद्रकल्पमा चाहिँ।
अब त्यसो भए हामी जो साधनाको बाटोमा लागिरहेका छौँ, हामी चाहिँ अन्य कल्पमा गएर कुनै दिन हौला कस्तो हो?
होइन, ती 1000जनाभित्र हामी पर्न सक्छौँ।
ल हजारजना हजारैजना त पर्ने भयो नि, त्योभन्दा बढी त पर्ने भएनन्।
1000जना त होइन, तपाईँ जस्तो कुरा गर्न त फेरि धेरै थोरै मात्रै छन् नि त। अहिले हामीले के बुझ्नु पर्यो भने बुद्धै बन्छु भन्ने आँट भएका मान्छे चाहिँ एकदमै कम भेटाएको छु मैले पनि, किनभने म त अब विश्वका सबै जस्तो बुद्धिस्टहरूसँग मेरो सत्सङ्ग छ। उहाँहरूको भनाइ के छ भने आँट पुग्दैनन्, किनभने बुद्धले भन्नुभएको छ कि बुद्धको बिउ चाहिँ हरेक जीवमा छ, त्यो कुकुरमा पनि छ, त्यो बिरालोमा पनि छ, त्यो सम्भावनाको बिउ चाहिँ छ भने मान्छेमा त हुने नै भइगयो।
हो, सम्भावनाको त्यो बिउ हो भयो।
तर के छ भने त्यो भएको बिउलाई कसरी एक्टिभेट गर्ने अथवा एक्चुलाइज कसरी गर्ने भन्नेमा चाहिँ धेरै थोरै मात्रै सचेत छन्। कतिपय चाहिँ के भन्छन् भने म बुद्ध बन्न सक्दिनँ, म अरहत बन्छु। भनेको मतलब म आफू चाहिँ नेगेटिभ इनर्जी अर्थात् क्लेशबाट मुक्त हुन्छु, तर अरूलाई त म सक्दिनँ होला। म मेरै श्रीमतीलाई कन्भिन्स गर्न सकेको छैन, मेरै आमालाई मैले कन्भिन्स गर्न सकेको छुइनँ, मेरै छोरालाई मैले कन्भिन्स गर्न सकेको छैन भने म त्यो भगवान बुद्ध जस्तो 32 लक्षण भएको बन्न चाहिँ मलाई सक्दिनँ, तर सारीपुत्र जस्तो, आनन्द जस्तो, होइन, मदकल्याण जस्तो, महाकाश्यप जस्तो अरहत चाहिँ म बन्न सक्छु भनेर एक थरी बुद्ध मार्गीहरू पहिले नै त्यो बुद्ध बन्ने प्रक्रियाबाट मा पुग्नलाई आँट गर्नुहुन्न उहाँहरूले। त्यस हुनाले मलाई यो दुःखबाट मुक्त भन्न पाए पुग्यो, किनभने भगवान बुद्धले संसारमा दुःख छ, दुःखको कारण छ, त्यो कारणको निरोध हुन्छ, निवारण अर्थात् निरोध हुन्छ र निरोध गर्ने मार्ग छ भने चाहिँ आहा म पनि यो दुःखको सागरबाट त मुक्त हुनु पर्यो भन्ने लक्ष्य लिएर हिँड्ने मान्छे चाहिँ धेरै भेटिनुहुन्छ।
निवारण छ।
भने म पनि बुद्धै जस्तो भएर 32 लक्षणले युक्त भएको व्यक्तिको रूपमा जन्मेर जान्छु भन्ने मान्छे चाहिँ एकदमै दुर्लभ हो। त्यो चाहिँ धेरै कम मात्रै। मैले पनि अब अहिले 59 वर्ष भएँ, लगभग अब 19 वर्षदेखि म बुद्ध धर्मको मै पेरिफेरीमै छु म। अब त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ धेरैलाई चाहिँ के हुन्छ भने म पनि सुरुमा मान्छेलाई बुद्धै बन्नु प्रेरित गर्थेँ, बुद्धै बन्ने चिज पढाउँथेँ, तर धेरै मान्छेहरूले चाहिँ अनिच्छा राखेको देखेर अनि उहाँहरूको म भित्री लेभलतिरै जान थालेँ। तपाईँहरूको इच्छा के हो त भने चाहिँ अहिले मलाई टाउको दुखिरहेछ, टाउको दुखेको निको भए भइगयो नि, या मलाई भूतप्रेत लागेको छ, मलाई गुरुहरूले भूतप्रेत जिउबाट निकालिदिए त भइहाल्यो, या मलाई चाहिँ नि यो मानसिक समस्या छ, मानसिक रोगबाट म मुक्त भए त भइहाल्यो, मलाई किन चाहियो बुद्ध हुनु भन्ने खालको आएपछि अनि मान्छेको कसरी मान्छेले सोच्दछन् त भन्नेमा चाहिँ मान्छेको उसले मिनिमल सफरिङबाट ऊ मुक्त हुन खोज्छ। त्यो हुनाले अनि अतिशा भन्ने एकजना बङ्गालका गुरु हुनुहुन्थ्यो जो तिब्बतमा धेरै प्रसिद्ध हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभएको छ भने मान्छेका यो ज्ञान खोज्ने मान्छे पनि तीन तहका हुन्छन्। एक थरीका चाहिँ जसलाई हामी अधम पुरुष भन्छौँ, उसले यो संसारमै सुख खोज्छ। अनि दोस्रो तहको मान्छे चाहिँ यो संसारमा चाहिँ दुःख छ, म योभन्दा अलि माथि उठेर मैले निर्वाणमा जानुपर्छ भन्ने खोज्ने चाहिँ मध्यम वर्गको व्यक्ति भयो।
हजुर,
र अर्को चाहिँ यो त्यतिले मात्रै मलाई पुग्दैन, म यो अरूलाई पनि मैले दुःखबाट म पनि मुक्त हुनुपर्छ, अरूलाई पनि मुक्त गराउनुपर्छ भन्ने सङ्कल्प लिएको चाहिँ उत्तम व्यक्ति भनेर चाहिँ यो।
अरूलाई पनि मुक्त गराउनुपर्छ।
अनि अतिश दिपङ्करले चाहिँ एउटा बोधिपथ प्रदीप भन्ने एउटा किताब तिब्बतमा बसेर लेख्नुभएको छ। त्यसमा चाहिँ उहाँले के भनिदिनु भयो भने अधम व्यक्तिहरू, यो जन्ममा मात्रै सुख पाउने व्यक्तिले यति अभ्यास गर्दा पुग्छ, अनि यो संसारबाटै मुक्त हुन चाहने व्यक्तिले त्योभन्दा फर्दर यति गर्दाखेरि पुग्छ, म आफै बुद्ध बन्छु भन्ने व्यक्तिको लागि चाहिँ अरू यति चाहिन्छ भनेर चाहिँ एउटा जुन पुस्तक लेख्नुभयो त्योबाट के बुझिन्छ त भन्दाखेरि संसारका सबै व्यक्ति बुद्ध हुन खोज्दैनन्, संसारका सबै व्यक्ति यो सांसारिक झमेलाबाट मुक्त हुन खोज्दैनन्, तर संसारको दुःखबाट चाहिँ प्रायः जस्तो सबै व्यक्ति यो अहिलेका धरातलबाट चाहिँ, धरातलीय दुःखबाट चाहिँ मुक्त हुन खोज्छन्। त्यो हुनाले बुद्धले तीन लेभलका शिक्षाहरू दिनुभयो उहाँले। धरातलीय
भनेपछि हजुरले चाहिँ जुन यो 1000 जनाको नम्बरमा चाहिँ यो त धेरै नै हो नम्बर हो, यति पनि कसरी पुग्छन् र भन्ने लाग्छ हजुरलाई?
किनभने धेरै जस्तो हेर्दाखेरि अब केही व्यक्तिहरू बुद्ध धर्मको सम्पर्कमै नआएका व्यक्तिहरू पनि स्वतः सिद्ध दान गर्ने, स्वतः सिद्ध शीलमा जाने त्यस्ता पनि धेरै भेटियो।
त्यस्ता हुन्छ। हो।
तर उनीहरूलाई अब बुद्धसँग त्यति बुद्धको बारेमा धेरै थाहा पनि छैन, बुद्ध जीवनी पढाए पनि छैनन् भने कोही चाहिँ अब बुद्धिस्ट फ्यामिलीमै जन्मिए, बा पनि बुद्धिस्ट हो, आमा पनि बुद्धिस्ट हो, बच्चैदेखि बुद्धिज्मको अब केन्द्रहरू भनौँ न बिहारहरू गुम्बाहरूमा निरन्तर सङ्गत भइरह्यो भने पनि उनीहरूको चाहिँ उनीहरूसँग शाब्दिक ज्ञान हुने र साँच्चीकै गर्नु पर्यो भन्यो भने चाहिँ उनीहरू दानै दिँदाखेरि पनि धेरै सोचेर मात्रै दान दिने, हिचकिचाहट भएर अर्थात् आफ्नो नामको लागि मात्रै दान दिने, अरूले दान दिएन भने गाली गर्लान् अर्थात् हेला गर्लान् भनेर दान दिने पनि धेरै मान्छेहरू चाहिँ सांस्कृतिक रूपका बौद्धहरू चाहिँ हामीले धेरै भेट्छौँ भने कोही चाहिँ अब त्यो बुद्धिज्मको ब्याकग्राउन्डै नभएको मान्छे पनि स्पोन्टेनियस रूपमा ऊ भित्रैबाट चाहिँ एकदम परोपकारी दिलको मान्छेहरू पनि छन्।
हो।
त्यसले गर्दाखेरि के छ भने संसारमा अरूको हितको लागि काम गर्छु भन्ने बोधिसत्व आशय भएका मान्छे चाहिँ एकदमै दुर्लभ चिज हो त्यो चाहिँ। किनभने यो लामो यात्रामा मैले पनि अब धेरै लेभलका मान्छेहरूसँग सङ्गत गरेँ, धेरै रिम्पोछेको पोस्ट नै पाएका मान्छेहरूसँग पनि सङ्गत गर्दाखेरि उहाँहरूमा पनि त्यो भित्रैबाट गर्नु पर्यो भने चाहिँ गाह्रो हुने रहेछ। अनि सबभन्दा बिजोग चाहिँ यो युनिभर्सिटीका प्रोफेसरहरूको हुन्छ, जो चाहिँ बुद्धिज्मै पढाउनुहुन्छ, जो चाहिँ अब बुद्ध दर्शनकैमै पिएचडी गरेको हुन्छ, अब उसले दानको बारेमा उसले पढाइराखेको हुन्छ, तर त्यो ऊ आफै चाहिँ दान गर्न उसले इच्छा राख्दैन।
ए पढाइराखेको हुन्छ।
अब शीलको कुरा आयो भनेपछि अधिकांश हामी तपाईँले पनि अनुभव गर्न सक्नुहुन्छ, नेपाली विश्वविद्यालयहरूमा शील पालन गर्ने अब अरू विषयका त नहुनु स्वाभाविकै, तर बुद्ध धर्मै पढाउने गुरुमाहरूमा पनि पञ्चशीलै पालना गराउनु पनि धेरै गाह्रो छ। अनि अब समाधिका कुराको त झन् उहाँहरूले मान्दै मान्नुहुन्न। यो भनेको we just बुद्ध कहिले जन्मिनुभयो, कति वर्षको उमेरमा भिक्षु बन्नुभयो, यस्ता कुराहरूमा चाहिँ रुचि, त्यो रुचि त के भने पढाउनु पर्ने बाध्यता हुन्छ, सूचना चाहिन्छ,
पढाउनु पर्ने भएर सूचना जानेको सूचना प्रसार मात्रै गर्नुभयो।
प्रसार गर्नलाई चाहिँ अब मान्छे भेटिए, तर साँच्चीकै ल नै जाउँ न त, बुद्धले बताएको अनुसार दानै गरौँ, बुद्धकै जीवन बाँचाउन त भन्यो भने चाहिँ सबभन्दा नभेटिने भनेको चाहिँ विश्वविद्यालयका प्रोफेसरहरू, लेक्चरहरूमा चाहिँ स्वदेशी विदेशी सबै खालमा त्यो एकदम त्यो ग्याप छ उहाँहरूको चाहिँ।
जीवन नै बाँचाउन त भन्न चाहिँ
किनभने त्यो बुद्धको विषयमा ठुल्ठुला किताब लेखा हुन्छ।
ठिक। हामी भगवान बुद्धकै बारेमा प्रसङ्गमा कुरा गर्दैछौँ। त्रिप संयोग छ।
हजुर।
The Secrets of Life with Subas Agam.